भोट हाल्न भ्याइएन।
भ्याइएन?
हजुर।
किन?
गाउँ जान नभ्याएर। चुनावको बारेमा त्यति जानकारी छैन मलाई। समयको अभावले जान नभ्याएर नगएको।
भोट मेरो भोटिङ कार्ड थिएन, पाएन।
भोट हाल्न पाउनु भएन है?
निर्वाचन त्यस्तो देखिएन खासै, त्यस्तो धाँधली जस्तो केही देखिएन, शान्ति थियो। तर अरू बाँकी कुरा चाहिँ हामीलाई चाहिँ थाहा भएन है। नयाँ युवाहरू त सबै विदेशी, अब यो सबै माहौल यहीँ देख्नु भएको छ सबै है, सबै विदेशतिर पलायन हुँदै हुनुहुन्छ। त्यही त युवा नेपालमै बसेर केही गर्नुपर्ने, अब त्यो वातावरण छैन।
भोट चाहिँ हालेन, म भोट चाहिँ हाल्दिनँ।
ए किन?
किनकि अब हामीहरूको पीडा राजनीतिहरूले गर्नेहरूले बुझ्दैन होइन।
बुझ्दैन।
अब हाम्रो हो, त्यही त, हाम्रो पीडा बुझिदिने भए चाहिँ हामीले विदेश जानुपर्ने जरुरतै हुन्थेन।
उनीहरूले पीडा बुझेको भए त यसरी वैदेशिक रोजगार जानुपर्ने स्थिति थिएन उनीहरू।
हामीले नै स्वदेशमै रोजगारी गरेर बस्थे। अब अहिले अब पासपोर्ट समातेर अर्काको देशमा श्रम गर्न, अब त्यो विदेश गएर दुःख पीडा अब कसलाई सुनाउनु पर्ने, त्यहाँ गएर फेरि एमबिसीलाई गुहार्न पर्छ, कति दुःख हुन्छ कसलाई थाहा हुन्छ। अब त्यो त बुझिदिने कुरा हो, तर भोट चाहिँ हालिनँ मैले। युवाहरूलाई वातावरण भयो भनेपछि भोलिको दिन अब यस्तो छ भनेपछि अब फेरि देशमै बसेर केही गर्न सकिन्छ भनेपछि फर्केर आउने हो।
श्रम देश नै बस्ने देश।
मतदान गर्न पाइएन हामीले। नमाले भन्दा पनि हामी यहाँ 1 गते आउन पर्ने भयो, 2 गतेको काम थियो, त्यसपछि बागलुङ गएर आउने सम्भावना भएन।
ए
बस्न पाइए हुन्थ्यो भन्ने त सबैले लाग्छ, अब एउटा बाध्यताले गर्दाखेरि नगई नहुने।
के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब यहाँ अब हामीले अब गरौँ भनेर अब त्यो त अब हाम्रो पनि कमजोरी होला एउटा, नभए अब हामीले अब वहाँ गएर गर्ने जस्तो अब यहाँ सोचे जस्तो गर्न नसकिने जस्तो।
भोट हालेन सर, 1 गते आयो सर हामी त। हजुर अँ। नेपालमा अब राम्रो वातावरण भइदिए हुन्थ्यो, विदेश घरि जानु पर्ने थिएन भन्ने सर। अब।
म घन्टीलाई भोट हाल्थेँ। म घन्टीको सक्रिय सदस्य पनि हो, सदस्य पनि लिएको छु मैले र घन्टीलाई भोट हाल्थेँ। म चाहिँ ओरिएन्टेसन क्लास 4 गतेदेखि नै ओरिएन्टेसन क्लास भएको कारणले गर्दाखेरि म उताबाट फर्केर आउन नसक्ने क्षमता भएको कारणले म गइनँ सर। कुन पार्टीले सरकार बनाउँछ यो पूर्ण रूपमा यी विशेष यो विदेश कहिलेसम्म युवाहरू जाने, नेपालमा फ्याक्ट्रीको रूपमा मात्रै उत्पादन गर्ने हो कि युवालाई र अरू देशलाई मात्रै पठाउने, उता उताको श्रम मात्रै खाने हो कि नेपालमा पनि केही गर्ने व्यवस्था गराइदिने हो? यो सरकारलाई कुन अब बन्ने सरकार कुन पार्टीको बन्छ उहाँहरूलाई ध्यान आकर्षण गर्न अनुरोध गर्छु।